अचेल श्रावण महिना लागे पछाडि एउटा चलन छ। कस्तो चलन छ त भन्दाखेरि ओहो साउन लागिसकेछ, साउनमा त दारी कपाल चाहिँ काट्नु हुँदैन भन्ने कुरा हल्ला चलेको देखिन्छ। अब के भन्छ त हाम्रो ग्रन्थहरूले भन्दाखेरि एक त श्रावणमा कपाल किन काटिँदैन भनियो भन्दाखेरि एउटा चाहिँ के हुनसक्छ भने साउन महिनाभरि व्रत लियो, 1 गतेदेखि आरम्भ गरेर मसन्ताका दिन म चाहिँ व्रत समापन गर्छु र प्रत्येक दैनिक नित्य भनौँ न प्रतिदिन शिवजीको चाहिँ पूजन गर्छु, बिहान स्नान सन्ध्या इत्यादि गरेर शिवजीको आराधना गर्छु, रुद्री पढ्छु अथवा रुद्री पाठ गराउँदछु, दिउँसो चाहिँ फलाहार ग्रहण गर्छु, बेलुका एक समय मात्रै भोजन खान्छु। यसमा पनि लसुन प्याज मांस मदिरा नसा गर्ने कुनै पनि पदार्थ ग्रहण गर्दिनँ। नुन पनि म चाहिँ यो बजारको आयो नुनभन्दा भरिसके सिधो नमकै ग्रहण गर्छु अथवा चाहिँ म नुनै नखाइकन व्रत बस्छु भनेर कोही व्यक्ति बस्नुहुन्छ भने त्यो अर्थमा साउन महिनाभरि कपाल दारी जुङ्गा काट्न मिल्दैन भन्न सुहाउँछ। किनभने कुनै पनि व्रत प्रारम्भ गरेर त्यसको गरियो भने त्यसको समापन नहुन्जेलसम्म नङ दारी जुङ्गा कपाल इत्यादि काट्न पाइँदैन। अब अर्को कुरो छ, त्यदि त्यो व्रत प्रारम्भ चाहिँ गर्नु भएको छैन, श्रावण महिनालाई मात्रै तपाईँहरूले मान्नु भएको छ भने चाहिँ के हुन्छ भने हाम्रो जनै पूर्णिमा भनेको श्रावण शुक्ल पूर्णिमाको दिन जनै पूर्णिमा पर्छ है। अब यो चाहिँ के भन्छ भने हाम्रो गृहसूत्रले, बारसका गृहसूत्र आह्निकले चाहिँ के भन्छ भने जनै पूर्णिमाको अघिल्लो दिन कपाल मुण्डन गर्नुपर्दछ, क्षौर गर्नुपर्दछ र भोलिपल्ट पूर्णिमाका दिन नदीमा गएर श्रावणी स्नान गरेर त्यस पछाडि रुद्राभिषेक गरेर शिवजीको पूजा गरेर र चाहिँ जनैलाई सामान्य भाषामा मन्त्रेर लगाइन्छ भनेर शास्त्रले भन्छ। यदि श्रावण महिनामा कपाल काट्नै नमिल्ने हो, काट्नै नहुने थियो भने श्रावणी भन्ने पर्व किन आयो होइन? त्यो त साउनमै पर्छ। कहिलेकाहीँ चाहिँ यता महिनाहरू मलमास हुने पर्ने भयो भने भदौमा पर्ने हो, न त श्रावण शुक्ल पूर्णिमामा पर्ने भएको हुनाले लगभग लगभग त्यो श्रावणमै पर्छ, साउन महिनामै पर्छ। यदि साउनमा कपाल काट्नै मिल्दैन थियो भने त त्यो श्रावणीमा त मुण्डन गर्न भन्दैन थियो नि त शास्त्रले। त्यसो भएको हुनाले यो श्रावणमा कपाल काट्नु हुँदैन भन्ने चाहिँ लगभग भेटिया छैन। मैले हाम्रा गुरुजीहरूलाई पनि प्रश्न गरेको थिएँ, गुरुजी यस्तो यस्तो भनेको छ गृहसूत्रमा, आह्निकमा त्यति चाहिँ लेखेको भेटिँदैन र छोर गर्ने नियममा पनि महिनालाई निषेध गरेको त देखिया छैन। श्रावण महिनामा चाहिँ कपाल क्षौर गर्नु हुँदैन भनेर चाहिँ लेखेको भेटिएन। यसमा कुरो के हो त भन्दा आधिकारिक रूपमा केही भेटिएको छैन भन्नुभएको छ गुरुहरूले। त्यसो भएको हुनाले यदि श्रावण महिनामा कपाल काट्नु हुँदैन भन्ने चाहिँ यो हाम्रो एउटा चलन खालको मात्रै भयो, तर यसको चाहिँ आधिकारिकता र शास्त्रमा चाहिँ यही लेखिया छ भनेर चाहिँ अहिलेसम्म पत्ता लगाउन सकेको छैन। फेरि भन्नु होला तेरो त लामै छ त दारी जुङ्गा किन नकाटेको भन्दा मेरो चाहिँ जनै पूर्णिमाको अघिल्लो दिन म काटि नै हाल्छु, त्यसको लागि पनि नकाटिकन राखेको है त।